न्युयोर्क भनेको त अमेरिका क्या नानी। लभ त गर्नै पऱ्यो नि हो।
पनि अँगालो मार्नुहुन्छ के थाहा।
अनि यत्रो पो यत्रो यङ केटाको एउटा लभ परेन भने त नि कहिले पर्छ त नि। लभ पनि परेको छ तर पाँचुरीसँग।
हजुरको ओके, तपाई के-टा नै हो पक्कै हो?
हजुर
तपाई के-टा नै पक्कै हो?
होइन भन्यो भने केटै हो, नजर लाउँदै हुनुहुन्छ।
होइन, तपाई के-टा पक्कै हो नि?
केटा होइन ल, कस्तो क्वेसन हो।
मैले भन्नु खोजेँ
आरामै स्वास्थ्य कुशलै तपाईँ होला
आज अलि अस्वस्थ हो कि सम्झेनी?
के भएको छ त?
होइन, अलिअलि यो मौसम चेन्ज हो कि के हो
रुगा मर्गी टाइपको हुन्छ नि।
त्यस्तो।
ओके, शीघ्र स्वास्थ्य लाभको कामना तपाईँलाई चाहिँ।
हजुर, thank you so much.
Okay, सम्झिने सम्झिने आज भेट भइरहेको छ होइन, अझ स्पेसल यति धेरै मिडियाहरूमा चाहिँ कस्तो फिल भइरहेको छ?
एकदमै हामीलाई त एकदमै प्राउड फिल भइरहेको छ। हामीले जे जति काम गरिरहेको छौँ यसको राम्रो मूल्याङ्कन भइरहेको छ। हजुरहरूले चाहे जतिको त हामीले गर्न सकेका छैनौँ होला, तर यो माया साथले फेरि पनि धेरै हामीले एउटा कामहरू गर्ने जागर चलिरहेको छ। हामीमा कोही नभए जस्तो एक्लो हुँदा महसुस हुन्छ भने अहिले यत्रो मिडियाले माया गरिदिइरहनु भएको छ, त्यही भएर हामी लक्की फिल भइरहेको छ अहिलेको लागि चाहिँ।
धेरै।
ओके, फर्स्ट अफ अल हजुरको हातमा चाहिँ जुन अवार्डको चाहिँ हजुरको प्रमाणपत्र छ, हामी त्यो विषयमा कुराकानी गरौँ थोरै है, भन्नुहोस्।
हजुर हजुर, यो वर्ल्ड नेपाली म्युजिक अवार्ड न्युयोर्कमा हुँदैछ है। हामी चाहिँ
न्युयोर्क भनेको त अमेरिका क्या नानी।
हजुर युएसमा हुँदैछ।
Okay
यो चाहिँ टप 10 को रिजल्ट हो होइन।
Top 10 top लिस्टमा।
okay, many many congratulation तपाईँहरू
Thank you so much.
Thank you so much, thank you.
दुवैजनालाई चाहिँ।
यो चाहिँ टप 10मा आएको हो, नपत्या कसम झुट बोलेको भए यहाँ 10 पनि हेर्नु।
ए यही छ अरे
नाम सहित छ होइन?
टप 10मा आएछ, टप यतिमा आयो भने त पुग्दैन, तर त हामी जाने।
ल
ओके, एकदमै हावा लागिरहेको छ, चिसो बढिरहेको छ काठमाडौँमा होइन।
हजुर
हजुरहरूको थोरै गीतको पनि कुराकानी गरौँ होला, भर्खरै मात्र गीत रिलिज भयो।
हजुर रिलिज हुँदैछ।
ए
हजुर, मेरो आफ्नो एडिट हुँदैछ।
काटकुट हुँदैछ, एडिट भन्छ होइन त्यसलाई।
मेरो आफ्नो एल्बम हो के हो कुरा, अर्जुन पोखरेल सरको शब्द सङ्गीतमा सुरेश लामाजीले र मैले गाएको छु। त्यसमा चाहिँ उहाँको एकदम जोरदार अभिनय अनि दुर्गेश थापा दाईको छ अनि म आफै स्वयं छु।
धन्यवाद।
त्यसमा अब स्टोरी नभनौँ, स्टोरी अलिकति लुकाएर राखौँ, सस्पेन्स छ है।
हजुर बब्बाल छ,
अनि त्यसकारण सबैले हेरिदिनु होला, माया गरिदिनु होला। यो फिल्मी सङ्ग हो, एकदम मजाले डान्स गर्नुहुँदैछ। यही हो, आउँदैछ, माया गरिदिनु सबैले।
टिकटक बनाइदिनु।
टिकटक बनाइदिनु होला। ओके, तपाईँले चाहिँ काउली बुढी सो जब चाहिँ नेपाल आइडलमा गइसकेपछि हजुरले बिचमा चाहिँ ग्याप गर्नुभएको थियो होइन, फेरि हजुरले दोहोऱ्याउनु भएको छ, यो के चाहिँ सोचेर हजुरले फेरि त्यो कुरालाई रिपिट गर्नुभयो?
होइन, त्यो मेरो पेसा नै त्यही भएपछि अन्त जाने कुरो भएन।
हजुर,
अनि फेरि दर्शक श्रोताले रुचाउनु भएको पनि त्यही हो होइन। त्यसकारण मैले त्यही अनुसार अगाडि बढ्नुपर्ने हुन्छ। जे उहाँहरूलाई पच्छ मैले त्यही गर्नुपर्ने हुन्छ। अहिले चाहिँ टेलिभिजनमा लाने तयारीमा छु म। काउली बुढी छु, माया गरिदिनु होला।
ओके, डेफिनेटली सबैजनाले माया गर्नुहुन्छ। र उमेशजी, तपाईँको त एकदमै लभको बारेमा चाहिँ होइन, माया पिरतीका कुराहरू हामी सुन्नमा पाइरहेका थियौँ, सुन्नमा आइरहेको पनि थियो।
हजुर हजुर
सो के हो त यो कुरा क्लियर गरिदिनुहोस्।
के चाहिँ सुन्नुभयो त्यो चाहिँ भन्नु न
त्यो सुनेको कुरा
हजुर,
अब।
नभनेर होइन,
तपाईँको त एकदमै अब कता कता माया पिरतीका कुरा होइन, तपाईँ लभमा हुनुहुन्छ अरे, अब फोटो चाहिँ सार्वजनिक भयो भन्ने कुराहरू पनि हामी एकदमै धेरै सुन्यौँ।
हजुर
सो कतिको सत्य छ त, के छ? हुन त अब अलिकति चर्चा भइ नै हाल्छ यो विषयमा, अब नर्मली फोटोसोटो खिच्नु स्वाभाविकै हो होइन, हजुरलाई के लाग्छ, कस्तो लाग्छ?
हजुर होइन, यसरी चर्चा हुन पाउनु एकदमै राम्रो कुरा हो र चर्चा जति भइरहेको छ एकदम खुसी लाग्छ। अझै यस्तै चर्चा होस्, लभ मात्रै किन, लभ पनि परेको छ तर पाँचुरीसँग भनेर अझ चर्चा भइदिए राम्रो हुन्थ्यो।
हजुरको
तर फोटै सार्वजनिक गरेको त्यसरी लभ होला, तर फोटै सार्वजनिक भएको चाहिँ छैन।
होला, हजुर स्वीकार्नुहुन्छ?
हजुर
स्वीकार्नु।
उहाँले जोसँग पनि अँगालो मार्नुहुन्छ के थाहा।
लभ त गर्नै पऱ्यो नि हो। अनि यत्रो पो यत्रो यङ केटाको एउटा लभ परेन भने त नि कहिले पर्छ त नि।
ओके, थोरै मुन्द्रेको कमेडी क्लबको पनि कुराकानी गरौँ होला होइन, कस्तो चलिरहेको छ समग्रमा भन्नुपर्दा?
एकदम ल गर्नुहोस्। समग्रमा भन्नुपर्दा एकदमै राम्रो चलिरहेको छ। यो मैले भन्नुभन्दा पनि अब आम दर्शकले भनिदिनुहुन्छ राम्रो छ भनेर चलिरहेकै जस्तो लाग्छ होइन, एकदमै राम्रो भइरहेको जस्तो लाग्छ। र यो मुन्द्रेको कमेडी क्लबको कुरा गरिरहँदाखेरि आज जुन स्थानमा यो म छु है, पहिला फुलन्देका म पहिला पनि थिएँ, अहिले पनि छु, तर पनि अहिले चाहिँ जुन एउटा झन् फुलन्देका आमा आफ्नो टाइटल हुँदाहुँदै पनि मुन्द्रेको कमेडी क्लबको आर्टिस्ट होइन भन्न पाउँदा एकदम खुसी लाग्छ।
मुन्द्रेको कमेडी क्लबले थोरै अगाडि बढाएको हो, स्वीकार्नुहुन्छ यो कुरालाई?
म स्वीकार्छु नि, मुन्द्रेको कमेडी क्लब मात्र किन नि, यो इन्टरभ्यूले पनि मलाई धेरै माथि उठाउन सक्छ नि त होइन। यो पनि मेरो एउटा मैले गरिरहेको एउटा सबैसँग एउटा सहकार्य नै हो नि, यो मिडियाहरूसँग तपाईँहरूसँग एकदमै यो पनि एउटा मेरो सहकार्य हो, मेरो दुःख सुखहरू देखाउने चौतारी हो, त्यस्तै हो नि।
हजुर हजुर, एकदमै। तपाईँहरू एक दुईजना चाहिँ निकै मिल्ने साथी होइन, यो घनिष्ठता यति धेरै नजिकको सम्बन्ध कहिलेबाट सुरु भयो, हामी थोरै जान्न चाहन्छौँ।
सर्टकटमा जवाबबाट
हजुर,
यो चाहिँ
भेट
एकदमै सर्टकटमा जवाब दिनु होला।
सर्टकटमा दिउँ सम्झिने। यो चाहिँ मैले काउलीबुढी सो चलाउँथेँ होइन, उहाँ भर्खरै फुलन्तेको आमाको प्रस्तुतिमा हुनुहुन्थ्यो, मैले चाहिँ इन्टरभ्यू लिन्थेँ।
एकदम ल।
अनि केटा मान्छे छ एउटा हिट भएको सबैले भन्ने, हेरे पनि गजबै लाग्यो, साँच्चीकै केटा हो कि केटी हो भन्ने लाग्यो। मैले बोलाएँ फोन गरेर, उहाँ होस्टेलमा बस्नुहुँदो रहेछ त्यति बेला, आउनुभयो। उहाँसँगको मेरो फर्स्ट भेट हो। उहाँको इन्टरभ्यू एकदमै धेरै एकदमै धेरै गएको छ मेरो युट्युब च्यानलबाट। र उहाँ जुन लेडिज बन्नुभयो, पहिला आउनुभयो केटा हुनुहुँदो रहेछ, पछि चेन्ज भएर डिफ्रेन्ट भयो, म छक्क परेँ वाउ भने। हुन त आफू पनि बुढी हुनु परेको छ, व्यथा यस्तै छ, हाम्रो व्यथा कसलाई के थाहा भनेको दर्शक श्रोताको लागि हामी यतिसम्म बनेका छौँ होइन।
हजुर एकदमै।
त्यसकारण अनि हामी जोइन भयौँ, यति धेरै मिल्यौँ। त्यो दिन फर्स्ट दिन थियो, तर सायद क्यारेक्टर पनि मिलेर होला, उहाँ तरुनी म बुढी भएँ, अनि हाम्रो मिलन भयो।
ओके, यसैमा हजुर केही थोरै जोडिदिनुहुन्छ कि?
त्यही हो, अब मान्छे चिन्नलाई धेरै टाइम लाग्दैन होइन। यसरी अब यसरी नजिक हुनका लागि पहिल्यैदेखि नै बचपनदेखि नै चिनिराख्नु पर्दैन जस्तो लाग्छ। म उहाँ मात्रै उहाँ त हुनुहुन्छ, तर पनि धेरै साथीभाइ एक दिन भेटे पनि मेरो वर्षौँदेखिको साथी जस्तो लाग्छ, किनकि म एकदमै साथीभाइ धेरै रुचाउँछु र साथीभाइ रुचाएर मात्र पनि हुँदैन, त्यही अनुसारको व्यवहार पनि मिल्नु पर्दो रहेछ कि। अनि उहाँ आफैमा एकदमै अब राम्रो व्यावहारिक, एकदमै साथीभाइलाई सम्मान गर्ने त्यो किसिमले देखे पछाडि अनि त्यसैले गर्दाखेरि पनि हामी एकदमै हाम्रो कन्टिन्यू भयो क्या।
Thank you so much. तपाईँ झन् तपाईँ। फेरि उहाँ कस्तो खालको मान्छे हुनुहुन्छ भने मलाई अचम्म लाग्छ, यस्तो पुरुषहरू चाहिँ सबै भइदिउन् जस्तो लाग्छ मलाई, सबैलाई रेस्पेक्ट गर्ने। उहाँको केटी साथीभन्दा अझ धेरै केटा साथीहरू हुनुहुन्छ कि, उहाँको लगभग 10-12 जनै हुनुहुन्छ है कहिलेकाहीँ त।
10-12 जना होइन, धेरैजना छन्, अनगिन्ती नै छन्।
साथी त धेरै हुनुहुन्छ तर प्राय
म आज एकजनालाई भेटाउँछु, तर पनि मैले नसम्झे पनि त्यो मान्छेहरूले मलाई सम्झिरहन्छन्। एउटा कुरा यो साथीभाइ त हामी छँदैछौँ नेपालमा त, अब बाहिर देशमा पनि त प्रोग्राम गरेपछि कतिपय आयोजकहरूसँग भेट्यो छुट्यो टाइपको हुन्छ नि, तर पनि उहाँ पनि आयोजक दाइ भाइ सबैसँग के सबैसँग एकैछिनमा क्लोज भइहाल्ने। यसको यहाँबाट चाहिँ म क्लोज हुनुको फाइदा चाहिँ के देखेँ भने म प्रोग्रामको लागि बाहिर जान्छु, त्यति बेला म के सोच्छु, ला ओ my God यार, नयाँ ठाउँमा जाँदैछु, नौलो मान्छेहरू भेट्छु, के गर्छु होला, कसो गर्छु होला भन्ने एकदमै डर लागिरहेको हुन्छ। तर त्यहाँ गइसकेपछि जब बोल्न थाल्छु, हाँस्न थाल्छु, उहाँहरूले पनि त्यही अनुसारको मलाई के व्यवहार गरिदिनुहुन्छ। त्यो भएको कारणले गर्दाखेरि चाहिँ जोसँग नि भेट्यो भने नजिक हुन राम्रो हुँदो रहेछ। अनि त्यसो भएको कारणले गर्दाखेरि मैले ला के हुन्छ होला, कसो हुन्छ होला भनेर सोचिरहेको कुरा चाहिँ ठिक्क उल्टो भइदिरहेको हुन्छ। एकदमै सोचेभन्दा धेरै रमाइलो गरिरहेको हुन्छु जहीँ पनि जहिले पनि।
ओके, तपाई के-टा नै हो पक्कै हो?
हजुर
तपाई के-टा नै पक्कै हो?
होइन भन्ने भने केटै हो, नजर लाउँदै हुनुहुन्छ
होइन, तपाई के-टा पक्कै हो नि?
केटा होइन नि, कस्तो क्वेसन हो।
मैले भन्न खोज्दा ओके, तपाई के-टा नै हो, तर एउटा केटा मान्छेलाई केटीको आवाज निकाल्न कति धेरै गाह्रो हुन्छ होइन, तर हजुरको त एकदमै यो मान्छे केटा हो कि केटी हो उहाँले भने जस्तै सबैजनालाई कन्फ्युज नै हुन्छ।
हो, उहाँ केटा हो, एकदमै केटा, हेरेर थाहा हुन्छ नि तपाईँले त्यो Negative लिनु
हजुर त्यही त, यस I know.
होइन, अब एउटा कुरा है, केटा हो म मुखले प्रुफ दिन नसकौँला, प्रुफ दिनको लागि त एउटा मेन कुरा थियो, तर पनि त्यो पनि त गर्न सकिँदैन नि होइन।
पर्दैन,
एकदमै गाह्रो क्वेसन सोध्नुभयो। म केटा हो, तर पनि कतिलाई अब केटी
होइन, मैले भन्न खोजेको कुरा हजुरलाई कतिको गाह्रो हुन्छ एउटा केटा भएर केटी मान्छेको।
त्यो जो कोहीले गर्न सक्दैन होइन।
हजुर।
गाह्रो चिज नै सबैले माया गरिदिनुहुन्छ, गाह्रो लाग्छ नि, एकदमै गाह्रो हो नि।
त्यसकारण
तपाईँ एकचोटि अब विश्वास गर्नुहोस्, तपाईँ एकचोटि।
तपाईँ।